के तपाईँ कहिले कोही मानिस पर्वत चढ्दै गरेको देख्नु भएको छ? के ती मानिसहरू कहिले टन्न भारी बोकेर आफ्नो यात्रामा लागेको देख्नु भएको छ? पक्कै पनि छैन। हो, उनीहरू लिएर जाने गर्छन् त मात्र उनीहरूको लागि आवश्यक पर्ने चिजहरू लिएर हिँड्ने गर्दछन्। तपाईँ कल्पना गर्नुहोस्, यदि त्यो पहाडको शिखरमा चढ्नको लागि उनीहरूले आफूलाई अनावश्यक पर्ने चिजहरू लिएर पहाड चढे भने के त्यो आफ्नो यात्रा पुरा गर्न सफल होलान् त? के उनीहरूले त्यो आफ्नो लक्ष्य पुरा गर्न सक्छन् त? पक्कै पनि सक्दैनन्। साथी हो, यही कुरा पनि हाम्रो जिन्दगीमा लागू हुने गर्दछ। त किन नहोस्, तपाईँ आफ्नो बिजनेस बढाउन होस् या तपाईँ जबमा आफ्नो पद उन्नति गर्न किन नहोस्, हुनसक्छ तपाईँ पढ्दै रहनु भएको छ भने आफ्नो पढाइमा सबैभन्दा टप बन्न किन नहोस्, यी सबै कुरा पाउनको लागि हामी सधैँ आफ्नो जिन्दगीमा यस्ता चिजहरू लिएर अगाडि बढ्नुपर्दछ जुन चिज हाम्रो लागि अति आवश्यक छ। र साथीहरू, यी चिजहरूबाट हामी सधैँ टाढा रहनु पर्दछ जुन चिज हाम्रो लागि अनावश्यक चिज छ। यो कुरा सुन्दा तपाईँ अचम्म पर्नुभयो होला, के हुन् त हाम्रा जिन्दगीका अनावश्यक कुराहरू भनेर। साथीहरू, तपाईँ आफ्नो जिन्दगीलाई ध्यान दिएर हेर्नुभयो भने पक्कै पनि ती चिजहरू तपाईँको नजरमा आउनेछन्। त्यो नकारात्मक विचार, त्यो अल्छीपन, कुनै काम गर्नको लागि मनभित्रबाट निस्कने त्यो डर। हेर्नुहोस्, आफ्नो जिन्दगीलाई निगालेर हेर्नुहोस् मित्रहरू, यी र यस्तै कति चिजहरू तपाईँ आफ्नो जिन्दगीमा कतै न कतै देख्नुहुनेछ। हो, त्यही चिजहरू जुन तपाईँले चाहेको सोचेको काम पुरा हुन दिएका हुँदैनन्। हो, त्यही चिजहरूलाई हामीले अनावश्यक चिज भनेर भन्ने गरिन्छ। सम्झनुहोस् त, के नकारात्मक सोच हाम्रो जिन्दगीको लागि आवश्यक छ? सम्झनुहोस् त, के त्यो अल्छीपन हाम्रो जिन्दगीको लागि आवश्यक छ? कदापि हुन सक्दैन। जसरी हाम्रो शरीर बाहिर फोहोर मैला लागेको हुन्छ र हामी नुहाएर सफा गरेर स्मार्ट बन्ने गर्दछौँ, त्यसरी नै हाम्रो शरीरभित्रको त्यो नकारात्मक सोच, त्यो अल्छीपन, त्यो डर, त्यो तनावलाई निखार बनाएर हामी स्मार्ट बन्नुपर्दछ। तपाईँले म भित्र पनि यो कमजोरी छ भनेर, मसँग पनि त्यो अनावश्यक चिज छ भनेर, तर के तपाईँ ती चिजहरूलाई आफ्नो जिन्दगीबाट हटाउन सजिलो छ? के तपाईँ ती चिजहरू आफ्नो जिन्दगीबाट सजिलै हटाउन सक्नुहुन्छ त? के ती चिजहरूलाई आफ्नो जिन्दगीबाट सजिलै हटाउन सम्भव छ त? मित्रहरू, पक्कै पनि यो सजिलो छैन। सायद यी चिजहरू पुरा गर्न सजिलो भएको भए आज सबै मानिसहरू आफ्नो लक्ष्यमा पुग्ने थिए, त्यो शिखरमा पुग्ने थिए र त्यो शिखरको महत्त्व पनि यति धेरै हुने थिएन। साथीहरू, यो गर्न सजिलो छैन होइन, यो गर्न धेरै गाह्रो पनि छ। किनकि हामी हाम्रो जिन्दगीमा एउटा यस्तो सेट प्याटर्नमा बाँधिएका छौँ। किनकि हाम्रो काम गर्ने तरिका एउटै किसिमको छ। किनकि हामी सबैको सोच एउटै किसिमको छ। त्यसैले मित्रहरू, यी चिजहरू सजिलै रातौँ रात बदलिँदैनन्, तर हाम्रो चाहना भयो भने पक्कै पनि यी चिजहरू बदल्न सकिन्छ। जसलाई बदल्नको लागि केही कुराले फरक पार्ने गर्दछ। जस्तो कि कुनै चिज पाउनको लागि तपाईँ कति मेहनत गर्नुहुन्छ, कुनै चिज पाउनको लागि तपाईँ भित्र कति जोस छ, कुनै चिज पाउनको लागि तपाईँ भित्र कति हिम्मत छ। तपाईँ आज चाहनुहुन्छ त्यो शिखरमा पुग्न जुन शिखरमा हिजो पुग्न सक्नु भएको थिएन। तपाईँ आज चाहनुहुन्छ त्यो शिखरमा पुग्न हिजो तपाईँ जुन शिखरमा पुग्न सक्नु भएको थिएन भने पक्कै पनि साथीहरू, ती कुरा तपाईँले बदल्नै पर्ने हुन्छ। होइन भने तपाईँ हिजो जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुनेछ। हिजो तपाईँ जे गरिरहनुहुनेछ, हिजो तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा हुनुहुनेछ। हिजो तपाईँले जे पाउनु भएको थियो त्यही पाउनुहुनेछ र तपाईँ आफ्नो जिन्दगीभर त्यही गुनासो लिएर बस्नुहुनेछ। म यस्तो गर्नु थियो तर गर्न सकिनँ, मेरो यो चाहना थियो तर यो चाहना पुरा गर्न सकिनँ भन्दै आफ्नो जिन्दगीलाई आफै धिक्कार्नुहुनेछ। या तपाईँ आफ्नो जिन्दगी त्यो खुसीको साथ जिउन चाहनुहुन्छ। म जे चिज चाहे त्यो पाएर नै छोड्छु भन्ने तपाईँमा छ। म आफ्नो जिन्दगीको शिखरमा पुगेरै छोड्छु भन्ने तपाईँ चाहनुहुन्छ र तपाईँ त्यो शिखरमा पुग्नु पनि छ भने तपाईँले आफूलाई एकदम हल्का बनाउनु पर्दछ।
आफ्नो दिमागबाट हटाउनुपर्छ त्यो नकारात्मक सोच सधैँको लागि, जसले तपाईको सोच बदल्न दिँदैन। मेट्नुपर्छ त्यो शरीरबाट त्यो आलसलाई, जसले तपाईलाई त्यो काम पूरा गर्न सफल हुन दिँदैन। हटाउनु पर्ने हुन्छ तपाईको त्यो मनबाट त्यो डरलाई, जसले तपाईको मनमा कुरा, जसले तपाईको मनको कुरा सुन्नबाट रोकेको हुन्छ। एकपटक इमान्दारीपूर्वक यी चिजहरू आफ्नो जिन्दगीबाट निकालेर हेर्नुहोस् त, तपाईको त्यो शरीर कति हलुङ्गो छ, साँच्चीकै जिन्दगी कति आनन्दको हुनेछ, साँच्चीकै तपाईको त्यो आफ्नो यात्रा कति सजिलै पुरा गर्न सक्नुहुनेछ। अब तपाई सबैले सोच्नुभयो होला कि यो कसरी गर्न सकिन्छ भनेर। कति साथीहरू यस्ता हुनुहुन्छ होला, अब के गर्ने भनेर सोचमा परिरहनु भएको छ। हुनसक्छ उहाँहरूले कुनै बाटो देखिरहनु भएको छैन र त्यही बोझको जिन्दगीको साथमा चलिरहनुहुनेछ, त्यही पुरानै जिन्दगी त्यही पुरानै तरिकामा चलिरहनुहुनेछ भने कोही साथीहरू यस्ता पनि हुनुहुन्छ जसले भन्नुहुनेछ म यो काम जसरी पनि पुरा गरेरै छाड्छु भनेर, म जसरी पनि शरीरको बोझलाई निकालेरै छाड्छु भनेर, म त्यो शरीरमा भएको अनावश्यक चिजलाई निकाल्न केही न केही बाटो पक्कै खोज्नेछु भनेर। उनीहरूले यो कुरामा कहिले दुखी हुँदैनन् कि बोझ निकाल्नको लागि यस्तो कुनै खास उपाय छैन भनेर। तर उनीहरूले भगवानलाई धेरै धन्यवाद दिने गर्दछन् कि हामीमा केही गर्ने मनभित्र एउटा यस्तो उत्साह, यस्तो जागर, यस्तो हौसलाको दियो बालिदिएकोमा। र एकपटक उनीहरू पक्कै पनि त्यो शिखरमा पुग्नेछन् र एकपटक उनीहरू त्यो शिखरमा पुग्नेछन् जहाँबाट हाम्रो जिन्दगी सुन्दर अनि सुनौलो देखिनेछ, सुनौलो देखिनेछ। आजलाई यस भिडियोमा यति नै। अर्को भिडियोमा यस्तै नयाँ विषयवस्तुको साथ तपाईमाझ उपस्थित हुनेछु। मेरो भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि आफ्नो साथीहरूलाई फेसबुक मेसेन्जर, वाट्सएपमा सेयर गर्न पक्कै नबिर्सनुहोला। र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोला। तपाईको एउटा सब्सक्राइबले ममा यस्तै र यस्तै अरू नयाँ भिडियोहरू अपलोड गर्ने ठुलो हौसला, साहस, उत्साह मिल्नेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।